वर्षातको समयमा दिनहुँजसो पहिरो खसेपछि सडक अवरुद्ध हुने भएका कारण नवलपुरको ग्रामीण क्षेत्रका स्थानीय बासिन्दा सास्ती खेप्न बाध्य छन्। सडक विस्तारलाई नै विकासको मुख्य आधार मान्ने स्थानीय तहहरूले सडक व्यवस्थित बनाउन नसक्दा वर्षेनी यस्ता समस्या दोहोरिने गरेका छन्। नवलपुरको दलदले धौबादीको विभिन्न ठाउँमा साना तथा ठूला पहिरो खसेका कारण सडक खण्डमा यात्रुहरूलाई जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ।
फ्यामिली चाहिँ यतै छन् मेरो, त्यस कारणले म अब धेरै म यहीबाट नै हिँड्छु होइन। त्यो त अब गन्तव्यमा पुगिन्छ कि पुगिन्न भनेर हिँड्नुपर्छ। अब घरमा नपुगेसम्म थाहा हुँदैन कति बेला के हुन्छ होइन। अब अचानक हिँड्दा हिँड्दै पहिरो झर्ने सम्भावना धेरै छ।
जहिले नै बर्खा आयो समस्या टेन्सन हुने कि जहिले पनि बर्खा आइसिन पानी पऱ्यो कि अब जस्तै हामी पढाउन माथि जानुपर्ने होइन, अब माथि जाँदाखेरि अब पानी पऱ्यो त्यसपछि त अब भोलि पानी बेलुका पानी पऱ्यो भोलि बिहान जान छ भने निन्द्रा नलाग्ने हो कि त्यसरी हो।
पहिरोकै कारण वर्षेनी नवलपुरका पहाडी क्षेत्रका बासिन्दाको जनजीवन प्रभावित हुने गरेको छ। सवारी साधन चल्न नसक्दा यातायात व्यवसायीहरू समेत मर्कामा परेका छन्। पानी परेको समयमा कतै पहिरो जाने त कतै हिलाम्मे हुने हुँदा गाडी चलाउनै कठिन हुने गरेको चालकहरू बताउँछन्।
अब बर्खाको भनेको त सबै झरीहुरी पानीको भएर अब कच्ची बाटो होइन, अब बाढी पहिरो खस्ने, ढुङ्गाहरू खस्ने सम्भावना त धेरै हुन्छ। त्यही हो, अलि ठुलै पानी पऱ्यो भने अवरुद्ध हुने, किनकि अनि त्यस्तो गाडी नि अलि भनौँ न रिक्स जस्तो त भइ नै हाल्यो।
यस सडक भएर जिल्लाको तीनवटा पहाडी पालिका बुलिङटार, बौदीकाली र हुप्सेकोटका बासिन्दाहरू सदरमुकाम आवत जावत गर्ने गर्दछन्। सडकको अवस्था बिग्रेपछि स्थानीयलाई सदरमुकाम काबोसतीसम्म प्रशासनिक लगायतका कामका लागि आउन समेत समस्या भएको छ। AP1 television, Elina KC, Nawalpur.